बर्दघाट नगरपालिकालाई पूर्ण खोप तथा पूर्ण संस्थागत प्रसुती सेवायुक्त नगर दिगोपना घोषणा गरिएको छ। उक्त कार्यक्रम जिल्ला समन्वय समितिका प्रमुख भगौती यादवको प्रमुख आतिथ्यता तथा बर्दघाट नगरपालिका नगर प्रमुख शम्भुलाल श्रेष्ठको अध्यक्षतामा घोषणा गरिएको हो। घोषणा कार्यक्रमसम्बोधन गर्दै यादवले नगरभित्रका सबै बालबालिकाले आवश्यक खोप पाएको र गर्भवती महिलाहरूले स्वास्थ्य संस्थामै सुरक्षित प्रसुती सेवा लिइरहेको सुनिश्चित भएपछि यो उपलब्धि हासिल भएको बताए।
नवलपरासीलाई चिनाउन सफल भएका छौँ। नेपालकै हाम्रो राष्ट्रकै हिसाबमा हामी चिनाउन सफल भएका छौँ लुम्बिनी प्रदेशमध्ये यो नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लालाई। त पक्कै पनि यहाँहरूले यो गरेरै यहाँहरूको सार्थक प्रयासले नै हामी चिनाउन सफल भएका छौँ। यस मानेमा हाम्रो सबैको योगदान छ र हामी गरे भने सबै कामहरू हामी पूर्णता दिन र पूर्णता पाउन सफल हुन सक्छौँ।
जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अङ्गद बहादुर शाहीले बर्दघाटले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति गरेको भन्दै यसपटक पनि जिल्लामै उत्कृष्ट बन्ने अपेक्षा रहेको बताए। उनले खोप सेवा र संस्थागत प्रसुतीलाई अझ सुदृढ बनाउँदै गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्नुपर्नेमा जोड दिए।
नौ पञ्चवर्षीय योजनादेखि सरकारले जुन नीति लियो त्यो नीति पश्चात अहिले हामीले पूर्ण संस्थागत सुत्केरी गरेपछि आमा र बच्चाको स्वास्थ्यमा धेरै ध्यान दिएका छौँ र मेटर्नल मोर्टालिटी पनि एकदमै घटेर गएको छ। जिल्ला मैले झन्डै झन्डै 154 जना आमाको भर्बल अटोप्सी गरेको छु, मरेको आमाहरू के कारणले मर्छन् भन्ने कुरा त्यो हेर्दै गर्दाखेरि अहिलेको चाहिँ कारण हेर्दै गर्दा कारण परिवर्तन भएको छ, तथापि हामीले दिएको सेवा अझै गुणस्तरीय सेवा हुन जरुरी छ। पूर्ण खोपको कुरा हेर्दै गर्दाखेरि हामी नेपालमा मात्रै होइन, धेरै विकसित देशमा बाल मृत्यु दरको एउटा सबैभन्दा ठुलो भनेको अवस्था भनेको सर्ने खालको रोगहरूले हुन्थ्यो, जसको नियन्त्रण गर्न लागि, कन्ट्रोल गर्न लागि, इलिमिनेसन गर्न लागि र केही मानेमा इराडिकेसन गर्नको लागि पनि खोप सेवा आयो र त्यो खोप सेवाको कारणले आज हामी यति वर्षसम्म बाँचिरहेछौँ।
कार्यक्रममा स्वास्थ्य शाखा प्रमुखले नगरले नगरपालिकाको तर्फबाट स्वास्थ्य शाखाले तयार गरेको प्रतिवेदन प्रस्तुत गरेका थिए। उनले पूर्ण खोप दिगोपनाका लागि बनाइएका योजना निर्देशिका अनुसार प्रत्येक वर्ष सञ्चालन गर्ने बताउँदै गरिबी, लागू पदार्थको प्रयोग, बालविवाह जस्ता समस्या अझै पनि विकराल रूपमा समाजमा रहेको बताए।
का बासिन्दाहरूलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नको निम्ति एउटा हाम्रो पालिकामा एउटा सरकारी अस्पताल, त्यस्तै 4वटा स्वास्थ्य चौकी, 11वटा आधारभूत स्वास्थ्य केन्द्रहरू, एकवटा सामुदायिक स्वास्थ्य इकाइ र एक निजी अस्पताल र केही निजी क्लिनिकहरू सञ्चालनमा रहेका छन्। र गरिबी, जनचेतनाको कमी, धुम्रपान, मद्यपान, लागु पदार्थको प्रयोग, रासायनिक विषादीको बढ्दो प्रयोग, प्लास्टिकजन्य पदार्थको अनियन्त्रित प्रयोग, बालविवाह जस्ता समस्या र यी समस्याहरूले निम्त्याउने शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक समस्याहरू यस क्षेत्रका प्रमुख स्वास्थ्य समस्याहरू रहेका छन्, जसको कारणले अहिले धेरै सर्वजन्य रोग भन्दा पनि नसर्ने खालका रोगहरूको चाहिँ प्रकोप अलि बढ्दो क्रममा देखिरहेको छ। यो जटिल समस्याको रूपमा रहेको छ। नेपालको संविधान 2072ले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा परिभाषित गरेको छ भने यो आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नु चाहिँ स्थानीय तहको चाहिँ आफ्नो अनिवार्य यसको चाहिँ कामको रूपमा चाहिँ लिएको छ। यो आधारभूत स्वास्थ्य सेवाको उपलब्धतासँगै निर्माण हुने स्वस्थ नागरिकहरू राष्ट्रका सम्पत्ति भएकोले स्वास्थ्य सेवाको पहुँच र विस्तार गर्न त्यत्तिकै आवश्यक रहेको छ।
कार्यक्रममा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू, स्वास्थ्यकर्मी तथा सरोकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले यस उपलब्धिले नगरको समग्र स्वास्थ्य सूचक सुधारमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गरेका थिए। बर्दघाट नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत पुष्कर काफ्लेको स्वागत मन्तव्य रहेका कार्यक्रमको सञ्चालन स्वास्थ्य अधिकृत कृष्णहरि पौडेलले गरेका थिए।